ठुला पार्टी, साना पार्टी, कुनै पनि छवटा पार्टीले एकजना पनि मधेसी दलितलाई त्यहाँ सम्बोधन गर्न सकेनन्।
यो सबभन्दा छवटा दल मधेसको जुन दलित छन् त्यसको विरोधी काम गरेको छ।
कहीँ कतै यो दलितहरूको नाममा तपाईहरूले व्यक्तिगत लाभ त खोजिराख्नु भएको त छैन? चलखेल हुन्छ, चलखेल हुन्छ, यो प्रमाणित गर्न सक्नुहुन्छ? तपाईँहरू कुन मुख अब हेराउनुहुन्छ?
तँलाई सदन पठाउनुपर्छ भनेको म होइन नि।
मधेसी दलितहरूको लागि लड्छु लड्छु भनेर भनिरहँदा यहाँहरूको त लाइफस्टाइल चेन्ज हुने गर्छन्, तर जुन दलितका लागि तपाईँहरूले साँच्चीमै लडिराख्नुहुन्छ ती दलितहरूको अवस्था किन चेन्ज हुँदैन?
शिक्षा सुधार होइतै तकर बाद दलितके अवस्था नीक रहितै।
अहाँ सब यति दिन से जब सङ्घर्ष गरिरहल छै त ई सङ्घर्ष केलाके बाद प्रतिफल केला नहीं आबि रहल छै? कतिपय ठाउँमा कसैलाई एक गाँस चाहिन्छ होला, कसैलाई दुई गाँस चाहिन्छ, कतिलाई यतिले पुग्छ, कतिलाई यति दिनुपर्ने हुन्छ। अहिले हामीले सूचना एउटा पाएका थियौँ जुन चाहिँ मधेसको दलितहरू छन् उनीहरूले भेला गरिरहेका छन् र खासमा ती भेला के का लागि हो त्यो चाहिँ हामी यही सोच, खासमा यो भेला के को लागि हो र किन गरिएको हो भन्ने हामी चाहिँ यिनीहरूबाटै सोध्छौँ। खासमा के भइरहेको छ तपाईँहरूको?
अब हाम्रो अहिले नेपालको जो संविधान जो कानुन छ त्यो अन्तर्गत सबै जात जातिले समेट्ने गरी जो गरिरहेछ नि, हाम्रो दलित मधेसी दलितलाई अपमान गरेको छ सम्पूर्ण पार्टीले, एउटै पार्टीले होइन, सबै पार्टीले गर्छ। आजसम्म मलाई लाग्छ नेतृत्व हाम्रो मधेसी दलितको भइरहेको छैन, केन्द्रमा पनि केन्द्रमा त भएको छैन। अहिले हाम्रा यता पनि कुनै ठाउँमा माने त्यस्तो प्रतिनिधि नभएको कारणले हामीले त्यसको कारण
तपाईँ कुन पार्टीबाट आबद्ध हुनुहुन्छ?
नेपाली कङ्ग्रेसको महासमिति सदस्य।
अनि तपाईँ कुन पार्टीबाट?
म नेपाली कम्युनिस्ट पार्टीबाट छु।
ए, नेपाली कम्युनिस्ट पार्टीबाट। तपाईँ?
म नेपाली कम्युनिस्ट पार्टीबाट।
नेपाली कम्युनिस्ट। यहाँ?
म चाहिँ नेपाली कम्युनिस्ट पार्टी।
नेपाली कम्युनिस्ट। यहाँ?
नमस्कार, म रामु महरा, जनता समाजवादी पार्टी नेपाल।
जनता समाजवादी।
हजुर।
यहाँ?
म अधिकार कर्मी हो, विनोद महतो।
नाउँ राजाराम मण्डल हो, म जनमतबाट।
जनमतबाट।
म जसपा नेपालको केन्द्रीय सदस्य।
यहाँ?
म स्वतन्त्र।
ए, स्वतन्त्र हुनुहुन्छ।
म जसपा नेपालको केन्द्रीय।
स्वतन्त्र भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी कि स्वतन्त्र? स्वतन्त्र है, किनभने अहिले धेरैजसो ठाउँमा के हुन्छन्, कन्फ्युजन हुन्छन्, मान्छेहरू कन्फ्युज हुन्छन्।
कुनै पार्टीसँग
छैन है। यहाँ हामीले के हेरिरहेका छौँ भने विभिन्न पार्टीका दलित समुदायका यसरी चाहिँ भेला गरिरहेका छन्, जुन सरकारमा समावेशी छैनन्, दलितहरूको समावेशी छैनन्, मधेसको दलितहरूको खास गरेर। हुन त अहिले चाहिँ छवटा दल अहिले
प्रतिनिधि सभामा गएको रहेछ।
तर कुनै पनि मधेसको दलित समुदायबाट कुनै पनि व्यक्तिलाई प्रतिनिधि सभामा समावेशी भएको छैन। आखिरकार समावेशी नहुनुको कारण के छ? एजुकेसन पुगेन, पैसा पुगेन, के पुगेन?
अब अहिले खासमा यस्तो क्रिटिकल र दलित समुदायको लागि, खासमा मधेसी दलितका लागि एकदम सङ्कटग्रस्त स्थिति आएको छ। त्यो सङ्कट अब तपाईँले प्रश्नैमा के भन्नुभयो, पैसा पुगेन के पुगेन, अब त्यो विगतका कुरा हुन्। अहिले के छ भने अब सदन यो संविधान संशोधनको चुनाव थियो, यो स्वाभाविक चुनाव होइन नि, यो त विशेष परिस्थितिको चुनाव थियो। विशेष परिस्थितिको चुनावमा सहभागितामूलक शासन आउँछ कि आउँदैन, भोलि संविधान संशोधनको कुरा छ, संविधान संशोधनमा एडभोकेसी पुग्छ कि पुग्दैन मधेसी दलितको, मधेसको भौगोलिक समस्या मधेसको दलितसँग जुन छ त्यो तपाईँको पहाडको दलितसँग त्यो त छैन। पहाडको दलितको भौगोलिक आफ्नो किसिमको समस्या छ, एउटा छुट्टा छुट्टै छ।
छुट्टा छुट्टै छ,
त्यसैले अब कति दुःखद कुरा हो, कुनै पनि पार्टीमा एउटा पार्टीलाई भन्दिनँ, तर कुनै पनि पार्टीले मधेसी दलितलाई एउटालाई पनि सदनभित्र लग्ने काम गरेन।
खास गरेर यो मधेसीहरूलाई वञ्चित गर्नुको
अब जस्तो कि पहिला बहिष्करण हुन्थ्यो, वञ्चितीकरणमा जबरजस्ती पार्थ्यो, कहिले काहीँ धार्मिक कानुन बनाएर पछाडि पार्ने, समाजमा बहिष्करणमा पार्ने, शैक्षिक रूपमा तपाईँको बहिष्करणमा पार्ने, राजनीतिक रूपमा बहिष्करणमा पार्ने, त्यो सबै गर्नुहुन्छ। तर के भयो भने एउटा कुरा दलित समुदायको लागि त्यो ट्र्याक्टरमा नारामा जाने को थियो, जसको जनसङ्ख्या बढी छ।
खास गरेर भोट चाहिँ यहाँहरूले माग्नुभयो।
रासोपालाई किन भन्नुपर्छ भने खासमा रासोपाले यो देशको लगभग 90% भोट लिएको छ, किनभने 2/3 लगभग भोट आएको छ। र त्यो मधेस प्रदेशमा जसको 20% जनसङ्ख्या छ, मधेस प्रदेशमा तपाईँको 32 सिटमध्ये मलाई लाग्छ 1-2 सिट बाहेक, 2-3 सिट बाहेक तपाईँको पुरै रासोपा जितेको छ। अनि जसको तपाईँको 20% जनसङ्ख्या छ त्यसको एकजना पनि तपाईँको सदनभित्र छिर्न सकेन।
गरेर यहाँहरूले मत चाहिँ माग्नुभयो, सँगसँगै हिँड्नुभयो, मत माग्नुभयो।
मलाई सदन पठाउनुपर्छ भनेको म होइन नि, हाम्रो जुन क्लस्टर छ, हाम्रो समुदाय छ, त्यसको प्रतिनिधित्व खोजेको छु। रामु महरा अथवा रामवरण पासवान चाहे राजेशै बन्नुपर्छ भने होइन के, दलित समुदाय जो मधेसी समुदाय मधेसमा जो सीमान्त छन् दलित, त्यसको प्रतिनिधित्व हुनुपर्छ भनेर हाम्रो त्यो माग हो। त्यो गरेन, त्यो हामीलाई गर्दन काट्यो, त्यो घेट काट्यो, गर्दन कट्टा भयो सबै पार्टी। मैले त्यो भन्छु।
अब खासमा यहाँहरूले अब के गर्नुहुन्छ होला, के गर्नुहुन्छ यहाँहरूले अब?
हाम्रो त अब अहिले हामी समीक्षा गर्न बसेका छौँ। समीक्षा खासमा के भन्नाले भर्खरै तपाईँको यो प्रतिनिधि सभाको चुनाव सकेको छ। प्रत्यक्षमा देशभरिमा एकजना दलित निर्वाचित भएर गए, खगेन्द्र सुनार। उहाँ प्रत्यक्षमा, उहाँ फेरि पहाडी समुदाय, पहाडी मूलका दलित समुदाय पर्नुभयो।
प्रत्यक्षमा।
मधेस समुदायका एकजना पनि प्रत्यक्षमा निर्वाचित हुन सकेनन्।
यो खासमा
एकछिन म पुरा गर्छु। त्यस पछाडि के छ भने तपाईँको समानुपातिकतर्फ जुनसुकै छवटा पार्टी, ठुला पार्टी साना पार्टी, कुनै पनि छवटा पार्टीले एकजना पनि मधेसी दलितलाई त्यहाँ सम्बोधन गर्न सकेनन्। प्रतिनिधि सभा सदनभित्र एकजनाले पनि प्रवेश गराउन सकेनन्। यो अहिलेको यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा आएर पिँधमा रहेका सबैभन्दा तपाईँको तल्लो पिँधमा रहेका राखिएका यो बहुसङ्ख्यक दलित समुदायको लागि यो धेरै ठुलो तपाईँको चिन्ताको विषय बनेको छ। हाम्रो प्रतिनिधि, हाम्रो जात, हाम्रो समुदायको मान्छे सदनमा नगएपछि हाम्रो मुद्दा, हाम्रो समस्या कसले बोलिदिने, कसले राखिदिने भन्ने घनघोर विषय चाहिँ हाम्रो लागि बनेको छ। यसै विषयमा अहिले हामी समीक्षा गर्न बसेका छौँ र अहिलेको हाम्रो मधेसी दलित समुदायको लागि के चाहिँ हो भने खास अब आउने बाटो चाहिँ के चाहिँ हो भने यो दलित क्लस्टरहरूभित्र जे जति अधिकार सुनियोजित गरेको छ हैन, ती अधिकारभित्र तपाईँको मधेसी दलितको छुट्टै चाहिँ एउटा आधार बनाएर त्यसभित्र प्रतिष्ठित बनाएर हामीलाई चाहिँ राख्नुपर्छ। किनभने तपाईँले यसै अहिलेको तपाईँको मौजुदा दलित राष्ट्रिय दलित आयोग हेर्नुभयो भने 5 का 5 पहाडी मूलका एकै जात विश्वकर्मा थर समुदायका चाहिँ त्यहाँ आयुक्तहरू चाहिँ नियुक्त हुनुभएको छ। अहिले पनि तपाईँको हेर्नुभयो भने जति पनि सांसदहरू चुनिएर गए प्रत्यक्षबाट समानुपातिकबाट सबका सब पहाडी दलितहरू परे। यसले गर्दाखेरि दलितको नाउँबाट त्यहाँ देशमा मधेसी दलित उपेक्षित हुने, मधेसमा आयौँ भने मधेसीको नाउँमा चाहिँ यहाँ दलितहरू उपेक्षित हुने भनेपछि मधेसी दलितहरू न त मधेस क्लस्टरमा हटाउन सके न त दलित क्लस्टरमा हटाउन सके। यसको लागि हामीले के चाहिँ अर्को पनि अब छलफल गरेर हाम्रो अब संवैधानिक कुरो नै हामीले उठाउनुपर्छ। किनभने मधेसी दलितको लागि छुट्टै संवैधानिक किसिमले आरक्षण अथवा त्यस्तो किसिमको बन्दोबस्त मिलाउन सकिएन भने
अब त लगभग लगभग समय त बितिसक्यो। अब तपाईँहरूले यसरी चाहिँ भेला भएर तपाईँहरू कुराकानी गरेर लाग्छ अब त फेरि हुन्छ?
यो अन्त होइन, यो हाम्रो सुरुवात हो। यो तपाईँको यो अब युग आज नै यसै चुनावमा चाहिँ युग समाप्त हुने होइन। हामी सङ्घर्षको लागि हामी चाहिँ प्रतिबद्धता गरेको मान्छे हो। अब यो चाहिँ सुरुवात हो, अहिलेदेखि चाहिँ हामी थाल्ने गर्ने हो अब आउने चुनावहरूमा।
खास गरेर एकैछिन खास गरेर रिपोर्टिङको क्रममा हामी विभिन्न ठाउँहरूमा जाने गर्छौँ, विभिन्न दलित समुदायका बस्तीहरू हामी हेराउने गर्छौँ ताकि ती बस्तीहरू नपिछडियोस्, त्यहाँ रहेका आम सर्वसाधारण जनताहरू जसले चाहिँ ठुलो भूमिका खेल्ने गर्छन्, ठुलो भूमिका उनले आफ्नो मत अधिकार प्रयोग गरेर भोट दिन्छन् र कुनै पनि एउटा सामान्य व्यक्तिलाई निर्वाचित गराएर सदनसम्म पुर्याउँछन्, तर उनीहरूको अवस्था कहिले सुध्रिँदैनन्।
हजुर,
हामी कुनै जातमा टेकेर जाति विशेषमा हामी लाग्दैनौँ। एउटा भनिन्छ नि समानता र सामता हुन्छ। हामी कतिपय ठाउँमा कस्तो हुन्छ भने समानता होइन सामता पनि हेर्नुपर्ने हुन्छ। यदि कुनै वर्गका छुटेका पिछडिएका वर्गका यदि कोही छ भने उनीहरूलाई पनि लानुपर्छ। कतिपय ठाउँमा कसैलाई एक गाँस चाहिन्छ होला, कसैलाई दुई गाँस चाहिन्छ, कतिलाई यतिले पुग्छ, कतिलाई यति दिनुपर्ने हुन्छ। तर होइन, यहाँ चाहिँ विभेद भएकै हो, त्यो हामीले हेरिरहेका छौँ। पहाडी मुल्कका दलित समुदायकाहरू अटाए, तर मधेसका कुनै पनि पार्टीले चाहिँ अटाउन सकेनन्। कुनै पनि पार्टी, एउटा दुईटा तिनटा होइन, कुनै पनि पार्टीले अटाउन सकेनन् या राख्न चाहेनन् या के छ। यहाँ हामीले कुनै पनि व्यक्ति जुन हेरिरहेका छौँ विभिन्न पार्टीबाट आबद्ध हुनुहुन्छ, तर यी सबैजना नेपाली हुन्। यी सबैजनाको माग एउटा मात्रै हो कि दलित समुदायकाहरू नपिछडियोस्, दलित समुदायका यदि कुनै पनि समस्या भयो भने ती समस्या सदनसम्म पुगोस्। तर होइन रहेछ। खासमा अबको स्टेप यहाँहरूको के हुन्छ होला?
अबको स्टेप चाहिँ जुन अहिले परिणाम अनुसार सबभन्दा पहिले हामी के भन्न चाहन्छु यस समग्रमा निर्वाचन प्रणालीले म सबभन्दा पहिला दोषी ठहराउँछु। किनभने नेपालको संविधान जुन हामीलाई हक अधिकार दिएको छ, जतिकै दिएको छ, त्यो अनुसारको समानुपातिक हिसाबले, समावेशी हिसाबले निर्वाचन आयोगले के गरिरहेको छ अहिलेसम्म? पार्टीहरूलाई के उसलाई तहकिकात गरेको छैन कि वास्तवमा मधेसबाट मधेसको दलितहरू किन आएन? त्यो त अब त्यो निर्वाचन प्रणाली नै त्यो गर्नु पर्थ्यो।
किन गरेको छैन? त्यो सबभन्दा पहिलो प्रश्न त्यहाँ माथि छ।
खुलेआम संविधानको धज्जी उडेको छ,
एकदम संविधानको विपरीत गएको छ यो सबै। अनि अर्को कुरा के छ, मैले दुईटा मात्रै म भन्नु छु, बेसी व्याख्या गर्न यहाँ छैन। अर्को कुरा के छ, यहाँ छवटा जुन दल छ नि, यो सबभन्दा छवटा दल मधेसको जुन दलित छ त्यसको विरोधी काम गरेको छ।
खासमा भोलिका दिनमा यहाँहरूले कुन मुख हेराउनुहुन्छ? भोलिका दिनमा तपाईँहरू ती आम सर्वसाधारण जनता या ती दलितहरूको अगाडि कुन मुख हेराउनुहुन्छ? जो यो मुखले उनीहरूलाई भन्नुभएको थियो फलानालाई भोट दिनुपर्छ, राम्रालाई भोट दिनुपर्छ भनेर भन्नुभएको थियो, भोट पनि दिए, अब जित्नुभयो जितेनन् त्यो चाहिँ आफ्नो ठाउँमा छ, भोट त पक्कै पनि दिनुभएको छ, कुनै न कुनै पार्टीलाई दिनुभएको थियो होला। तपाईँहरू कुन मुख अब हेराउनुहुन्छ? कुन मुख अब हेराउनुहुन्छ?
अब त्यसको लागि हामी चाहिँ फेरि एउटा सङ्घर्षकै बाटो अपनाउनु पर्छ, किनभने हामी चाहिँ अब
सधैँ सधैँ जीवनभरि नै यसरी चाहिँ सङ्घर्ष गरिरहने
यो चलिरहन्छ। यसमा जतिसम्म जुन अहिले सामन्तीहरू छन् नि, त्यो हामी दलितको लागि, मधेसी दलितको लागि एकदम अन्यायपूर्ण भएछ। हामी सङ्घर्षबाटै चाहिँ यो चिजलाई निर्वाचन प्रणाली जुन छ अहिले यो पैसावाला, त्यसलाई पनि अन्त गर्नुपर्छ। न त हाम्रो मधेसी दलित पैसावालाले यो चलखेल हुन्छ बढी, अहिले चुनावको बेलामा पनि चलखेल भयो,
पैसा वाला भन्नाले यो सुनिन्छन् मात्रै, प्रमाणित कहिले हुँदैन। यो जति बेला पनि हरेक ठाउँमा सुनिन्छ, चलखेल हुन्छ चलखेल हुन्छ, यो प्रमाणित गर्न सक्नुहुन्छ?
प्रमाणित छ।
खै कहाँ छ यो एभिडेन्स छ यहाँसँग?
अब म हेरेको छु, प्रमाण पनि छ। हाम्रो सप्तरीतिर यो अहिले नेपाली काङ्ग्रेसले प्रमाण चाहिँ सबै घरमा दलित बस्तीहरूमा कसैलाई मासु पनि दिएछ, छ प्रमाणहरू छ कि। त्यसको लागि हामी चाहिँ विरोध पनि गर्छु र दलित समुदायलाई पनि सचेत बनाउँछु। अब त्यस्तो चाहिँ
यो कतै न कतै दलित समुदायहरूलाई ओझलमा पार्ने, त्यसपछि उनीहरूको मत चाहिँ सङ्कलन गर्ने र त्यसपछि यिनीहरूलाई बिर्सिने, यस्तो खालको हुँदो रहेछ।
त्यस्तो पनि त्यही कारण आज हाम्रो मधेसी दलितहरू यो समानुपातिकमा नपर्नुको कारण त्यो पनि हुन सक्छ, त्यो पनि हो।
हामी त सधैँ अधिकारको लागि लड्ने हो,
तर पाउने भनेको केही होइन।
पाउने भनेको कुरा अब पाउने कुरा उहाँहरूको हातमा छ, हाम्रो अधिकारको लागि हामी लड्ने नै हो। तर मैले हिजो एउटा कुरा लेखिरहेको थिएँ कि सामाजिक सञ्जालमा कि मधेसी दलितको भोट लिएर पहाडी दलितहरू सांसद हुनुभएकोमा बधाई छ। त्यो किन लेखेँ मैले? वास्तवमा मधेसमा मधेसी दलितहरू, सबै मधेसी दलितहरू, म्याक्सिमम् मधेसी दलितहरू, मलाई लाग्छ यसपल्टको जुन चुनावी परिणाम आएको छ, धेरै मधेसी दलितहरू तपाईँको यसपल्ट भोट हालेको छ एकदम राम्रो तरिकाले आफ्ना आफ्ना पार्टीमा, होइन? तर ती पार्टीहरूले उहाँहरूलाई सुनिदिएन वा उहाँहरूको नाम आएन। सबै पार्टीमा मधेसी दलितको समानुपातिकमा लिस्टमा नाम थियो र दिने बेलामा पाएन। त्यसको के हो भने मैले डाटा भन्न चाहन्छु, नेपालमा 39 लाख, अहिले 2078को डाटाले भन्छ कि 39 लाख दलित छ। हामी त भन्छौँ 70 लाख हो। यहाँ पनि माने तपाईँको तथ्याङ्क कार्यालयले हामीमाथि बदमासी गरेको छ। र सरकारी डाटाले नै केलाउँदाखेरि त्यो 39 लाख डाटालाई 13.8% दलित हो यो देशमा, जसमध्ये 5% मधेसी दलित हो। यदि पाउने हो भने 15 जना दलितहरू यसपल्ट समानुपातिक सूचीमा सांसद बन्दैछ, बनिसक्यो। त्यो हिजोको निर्वाचन आयोगको परिपत्रले 15 जनालाई बनायो। विभिन्न 6वटा राजनीतिक दल जो राष्ट्रिय राजनीतिमा राष्ट्रिय पार्टी बनेको छ, ती दलहरूबाट 15 जना दलितहरू समानुपातिकमा बने र त्यो एकल जातीय एकल समुदाय मात्रै बनेको छ, त्यो पहाडी दलित मात्रै भएको छ। र मधेसी दलित त्यो हिसाबले भन्नुहुन्छ भने 15 जनामा 5% भन्नुहुन्छ भने 5 जना मधेसी दलित हुनुपर्ने थियो, तर भएन। नभएर आज हामी समीक्षा बस्दैछौँ र हाम्रो यो सङ्घर्षको बाटो छ, हामी सङ्घर्ष गरिरहन्छौँ, यही अन्त छैन। तर हामी सङ्घर्ष गरेर यो देशमा मधेसी दलितको लागि पनि हामी लड्छौँ र त्यो लड्नको लागि अदालतमा मुद्दा दिनुपर्छ भने मुद्दा दिउँला वा हाम्रो
यो मधेसी दलितहरूको लागि लड्छु लड्छु भनेर भनिरहँदा यहाँहरूको त लाइफस्टाइल चेन्ज हुने गर्छन्, तर जुन दलितका लागि तपाईँहरूले साँच्चीमै लडिराख्नुहुन्छ ती दलितहरूको अवस्था किन चेन्ज हुँदैन?
दलितहरूको अवस्था चेन्ज छ अहिलेको अवस्थामा।
खै हामीले त धेरै जसो ठाउँमा हामीले हेर्दैनौँ चेन्ज।
कुन अवस्थामा चेन्ज छ? कुन अवस्थामा चेन्ज छ? यसपल्ट दलितहरू सबैले राम्रैसँग बुझेर भोट दिएको छ। त्यस कारणले म भन्छु दलितको अवस्था सचेत भएको छ। अहिले जुन इन्टरनेसनल लेभलमा जब नेपालको जुन चुनावको कुरा गर्दाखेरि नेपालमा एकदम राम्रोसँग शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भयो, सबैले भोट हाले भन्छन्। त्यस कारणले म भन्छु सबै सचेत छ अहिलेको अवस्थामा।
यो खासमा
आर्थिक मानव विकास सूचाङ्क, आर्थिक सूचाङ्क, होइन शैक्षिक सूचाङ्क, स्वास्थ्यको अवस्था यो भन्नुहुन्छ भने त्यसमा कमजोर छ दलित।
खास गरेर कहीँ कतै यो दलितहरूको नाममा तपाईँहरूले व्यक्तिगत लाभ त खोजिराख्नु भएको त छैन?
त्यस्तो त छैन, हामीले त्यो व्यक्तिगत लाभ खोजेको पनि छैन। यदि हामीहरूले व्यक्तिगत लाभहरू खोजेको भए केही प्रमाणहरू हुन्थ्यो, केही कुराहरू हुन्थ्यो। तर अहिले पनि हामी के हो भनेदेखि दलित समुदायले कसरी चाहिँ उनीहरूको चेतनाको विकास गर्ने, उनीहरूलाई कसरी यो राष्ट्रिय राजनीतिको बारेमा चाहिँ सचेत गराउने, हामीलाई चाहिँ कसरी चाहिँ अरू राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरिरहेछ, त्यसको बारेमा चाहिँ हामीले दलित समुदायलाई हामी चेतना अभिवृद्धि गर्ने काम गरिरहेको छौँ।
यो खास गरेर दलितमाथि पटक पटक चाहिँ विभिन्न किसिमका घटनाहरू हामीले हेरिरहेका हुन्छौँ। अस्ति मात्रै सिराहामा पनि एउटा घटना घटेको थियो, त्यो घटनाको पनि लामो समय लगाएर त्यसको छानबिन भएको थियो। यस्तो खालको घटना यस्तै चाहिँ घटिरहन्छ कि के छ?
अब यो घटना वास्तवमा दलित महिला उप अथवा दलित समुदायप्रति चाहिँ उनीहरूको मानव अधिकारहरू, उनीहरूको सबै खाले अधिकारहरूलाई चाहिँ सङ्कुचित बनाउने कार्य चाहिँ गैर दलितहरूबाट हुँदैछ। र हामी के चाहन्छौँ भनेदेखि समाजमा दलित र गैर दलितहरू एक आपसमा मिलेर बसौँ, समाजमा चाहिँ सद्भाव कायम होस् भन्ने हाम्रो चाहना हो। तर त्यही समाजभित्र यो एउटा चाहिँ पुरानो मानसिकता, सामन्तवादी मानसिकताको कारणले गर्दाखेरि उनीहरूले दलित समुदायलाई हेर्ने नजरिया उनीहरूको फरक छ र त्यही नजरियाको कारणले उनीहरूले चाहिँ दलित समुदायमा घटना घट्ने गरेको छ।
खासमा यहाँ पनि दलित समुदायकै हुनुहुन्छ।
हजुर।
यहाँको परिचय?
मेरो नाम हो सुनिता देवी मेस्तर।
घर चाहिँ कहाँ, कुन जिल्ला?
घर जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 3।
अभी त जे दलित सबके जे अवस्था छै एहिके बारेमे अपने की कह चाहबै? आखिर दलित वर्गके जते भी छै अधिकांश मतलब बहुत एहन ठाउँमे छै कि ठीक छै, लेकिन अभी तो बहुत एहन ठाउँ छै जे दलित समुदाय के, दलित वर्ग के आदमी सब या ओकर बाल बच्चा सब अभी तो ओकर अवस्था देखल जाय तो बहुत खराब, बहुत दुर्दशा अवस्था छै। तऽ एहिके बारेमे की कह चाहबै?
अखनो खास कऽ कऽ कहबै तऽ दलित अखन तो ओतै छै। कैला तऽ दलितके अवस्था अखनो ओहने छै। खास कऽ कऽ कहबै तऽ किएक नहि रहतै? मानिके चलू जखन भोटके समय होइ छै तऽ ओ सब बाचा करै छै प्रत्येक पार्टीसँ। हमहूँ सब पार्टीसँ लागल छी, नहि लागल छी से बात नहि छै, लेकिन अखन तऽ जे हमरा सबके दलितके अवस्था किएक नहि रहतै? इसकुलमे देखियौ, सरकारी इसकुलमे अहाँके अखन तो ओकरा पर मंथ अहाँके नाम लिखाइ पैसा लगबे करै छै, पढ़ाइके पैसा लगबे करै छै। तऽ केना के सबसँ पहिले अहाँके शिक्षाके सुधार करैके लेल कहलकै तऽ दलितो अखन तो ओकरा पास पैसे नहि है जे ओकर बाल बच्चा अहाँके प्राइवेट इसकुलमे पढ़तै। सबसँ पहिले तऽ शिक्षे नहि सुधार भेलै ने, शिक्षा सुधार होइतै तकर बाद दलितके अवस्था नीक रहितै।
तऽ अहाँ सब एते दिन से जब संघर्ष करि रहल छै तऽ ई संघर्ष केलाके बाद प्रतिफल केला नहि आबि रहल छै?
आ हमरा सबके संघर्ष केलाके बाद बहुत बढ़िआँ प्रतिफल आयल रहै, आ गेल छै अखन तक दलितमे, जकरा बहुत दलित एहन तेहन रिजल्ट नहि आयल छै, कियाकि जे बच्चा सब स्कूल नहि जाइ छलैए ताहि बच्चा सबके हमसब स्कूल तक पहुँचेने छी।
लेकिन जेहन आबक चाही तेहन नहि आयल छै।
जे स्कूलमे गेलै लेकिन गुणस्तरीय शिक्षा नहि छै ने, सबसँ पहिले बात से छै। यदि गुणस्तरीय शिक्षा ओ पैतै आ दलितके बच्चा तऽ ओहो कोनो ने कोनो कथी कहै छै कतहु ने कतहु अहाँके लोकसेवामे नाम निकालिके ओ कतहु कतहु नहि नौकरीमे रहितै। आरक्षणो के बात होइ छै तऽ सबसँ पहिले कहबै तऽ एतऽ जे दलितोमे किछु दलित एहन छै जे डोम, मुसहर, मेस्तर एहि समुदायके व्यक्तिके बात कहबै तऽ ओ बच्चा सबके घरमे अहाँके बाल बच्चाके अपना खाय लए पुंगबे नहि करै छै, रोजगारे नहि छै ओकरा सबके। तऽ फेर बाल बच्चा जे स्कूल जेतै तऽ भुखले तऽ नहि जेतै, ओकरो लेल तऽ अर्थ चाही ने।
खास कऽ के हम क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 1 आ 2 के बात करब हम। ओहि की छै, ओहि जे डोम मुसहर चमार सबके समुदाय जे छै तऽ ओहि हमसब निरीक्षण केने रही। तऽ ओहि के की कहै छै, ओहि के व्यक्ति सब की कहि रहल छै, हमरा सबके तऽ खाइके लागि नहि पुगि रहल छै, तऽ हम अपन बाल बच्चाके हम स्कूल केला पठिए, हमर बाल बच्चा है ताकि कुछ पैसा कमा के लौतै ताकि हमर जीवन जीविका चलतै कहिके। ई मानसिकता अभियो है। अभी तो एहन व्यक्ति छै जे संविधानमे जे कहि रहल छै ने कि स्वास्थ्य, एकर बाद एजुकेशन, ये हरेक चीज ओहिसँ वंचित नहीं होइ पड़लै, लेकिन अभी तो भी ओहिसँ वंचित है। लेकिन सरकार अभी तो मौन है। हालांकि आबऽ वाला सरकार जे रासोपा के जे सरकार बनतै ई कोन तरीका से करतै वो अभी तक हमरा सबके देखऽ के बाकी है। लेकिन यदि एकरा सबके कमी कमजोर रहतै हमरा सबके एहि तरीका से आवाज उठित रहतै, आवाज हमसब उठनाइ बंद नहीं करबै। खास करके धन्यवाद। अपनों के हम जोड़ऽ चाहब, जाहि तरीका से जे चलि रहल छै अभी तऽ कोनो भी मधेसी दलित के समावेशी नहि छै, तऽ एहिपर अपने की कहऽ चाहबै? ई कतौ ने कतौ कि जानि के छोड़ल गेल छै कि केना छै?
वास्तवमे देखल जाय तऽ जानिके छोड़ल गेल छै कि ओ जे अहाँके रासोपा जे पार्टी छै ने अहाँके जे वास्तव बहुते अहाँके पहाड़ी दलित आओरके कथी कहै छै समानुपातिक देलकै, लेकिन मधेसी दलितके जानिके छोड़ले गेल है कि सबके मालूम छै कि देशमे मधेसियो दलित है, पहाड़ियो दलित है। ओकरा
खास के मधेश प्रदेश से कोनो भी दलित के समावेशी नहीं छै, कोनो भी पार्टी में नहीं छै,
कोनो भी पार्टीमे निकलकै। अभी के संदर्भमे राष्ट्रिय सभा जे भेलै ओकर चुनाव भेलै, अभीके संदर्भमे कोनो भी पार्टी जे 6 गो पार्टी सब जीत के गेलै ने राष्ट्रीय स्तरके जे पार्टी बनलै ओ कोनो पार्टी अहाँके मधेसी दलितके समावेश नहि कऽ सकलकै। तऽ हम की कहै लागी चाहबै कि जते भी अपना आरके मधेशमे दलित सब है और जे पार्टीमे विभिन्न पार्टीमे सबसे लागल छै, आ ये मधेशमे जे मधेश प्रदेशमे जे प्रदेश दलित सब भी है जे अहाँके कथी कहै छै सभासद सब छै, ओकरा आरके ई कहै लागी चाहबै कि अब हमरा अहाँके सब गोटाके मिलके एकरा आरके जवाब दिअ पड़तै। आ जवाब एहि तौर पर दिअ पड़लै, सब गोरा अपन जते भी विभिन्न पार्टी आरमे लगल छै पार्टीसँ राजीनामा दिही पड़तै, तभी तऽ जाके हमरा अहाँके समस्या बुझतै, आ नहि देबै तऽ एहने हमरा अहाँके अवहेलना करैत रहतै। धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नुभयो, विभिन्न पार्टीका विभिन्न व्यक्तिहरूसँग हामीले प्रत्यक्ष संवाद गऱ्यौँ, हामीले उहाँहरूको कुरो राख्यौँ। तर भनिन्छ नि कतिपय ठाउँहरूमा हामी पनि रिपोर्टिङको क्रममा हुन्छौँ, तर त्यहाँको अवस्था हेर्दाखेरि हामीलाई पनि एकदम धेरै दुःख लाग्ने गर्छ। अघि पनि हामीले जोडिहाल्यौँ, समानता र समतामा एकदम धेरै फरक छ, त्यही भएर यतातिर पनि ध्यान जाओस्। हस्, त यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।